2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको आज 10 वर्ष पुरा भएको छ। आज हाम्रो पार्टीका आदरणीय नेता तथा दल अध्यक्ष तथा दलको नेता कमरेड प्रचण्ड गोर्खा भूकम्प केन्द्रको भूकम्पको इपिसेन्टर बारपाकमा कार्यक्रममा हुनुहुन्छ। त्यस भूकम्पको क्रममा ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल भूकम्पीय जोखिम उच्च रहेको देशमा पर्दछ। सम्भावित विपदको पूर्व तयारीमा यथेष्ट ध्यान दिएर काम गर्नुपर्ने आजको आवश्यकता छ। यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै रुकुम पश्चिम, जाजरकोट र बझाङमा गत वर्ष गएका भूकम्पहरूमा पीडितहरूले राहत नपाएको, पुनर्निर्माणका कामहरूमा ढिलासुस्ती भइरहेको गुनासाहरू आइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भारतको जम्मू कश्मीर क्षेत्रमा पहलगाममा पर्यटकहरूप्रति लक्षित गरी भएको हिंसात्मक आक्रमणप्रति हाम्रो दल घोर निन्दा र भर्त्सना गर्दछ। आक्रमणमा ज्यान गुमाउनुहुने नेपाली नागरिक सन्दीप नेउपाने लगायत सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। आजबाट संसदको बजेट अधिवेशन सुरु भएको छ। म बजेट अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। यो अधिवेशनको दायित्व 3 साताभन्दा बढी समयदेखि सडकमा आवाज उठाइरहेका शिक्षकहरूको माग सम्बोधन गर्ने गरी विधेयक पारित गर्नुपर्नेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय प्रहरी विधेयक, निजामती सेवा विधेयक सहित लामो समयदेखि रोकिएर रहेका दर्जनौं विधेयकहरू पारित गर्न यो संसद सफल हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। हामीले सुरुदेखि नै यो सरकार स्वार्थ समूहले र बिचौलियाले बनाएको भन्दै आएका थियौँ। हाम्रा भनाइहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिए भन्ने कुरा थिएन भन्ने कुरा सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। 10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैङ्कको गभर्नरमा नियुक्ति गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। हामीले यो सरकारले बिचौलिया समूहको स्वार्थमा काम गरिरहेको छ भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्। त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन। सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन भएको छ। के त्यसको अर्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता राज्यका निकायहरूले काम गर्न नसक्ने हो? के ती संस्थाहरू उप सरकारलाई विश्वास नभएको हो वा तिनीहरूको औचित्य नभएको हो? वर्तमान सरकार बनेपछि आम जनतामा व्यापक निराशा र असन्तुष्टि बढेको छ। त्यही निराशा र असन्तुष्टि टेकेर जनतासँग घुँडा टेकेर सत्ता त्यागेका पूर्व शक्ति त्यागेका शक्तिहरूले टाउको उठाउने जमर्को गरिरहेका छन्। अचम्मको कुरा त के छ भने प्रतिगमनको झन्डा उठाउने कोही सम्मानीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीकै पार्टीका पूर्व सांसद, के यो कतिजना उहाँका अति प्रिय पात्रहरू नै हुनुहुन्छ? के यो संयोग मात्र हो या यसमा प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गर्नुभएको छ या यसमा के धारणा छ? यो कसरी हुन गयो? कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा आर्थिक सङ्कट, अर्थतन्त्रमा परेको दबाब झेल्दै बिस्तारै देश एउटा लयमा गइरहेको थियो। सामाजिक न्यायका क्षेत्रमा परिणाममुखी काम भइरहेका थिए। मित्र ब्याज पीडितदेखि सहकारी पीडितका काम पक्षमा कामहरू भइरहेको थियो। नीति कार्यक्रम र बजेट निर्माणलाई सहभागितामूलक बनाउने गरी कार्यतालिका नै संशोधन गरिएको थियो। पर्याप्त छलफलपछि मात्रै नीति कार्यक्रम र सो अनुसारको गत वर्षको नीति कार्यक्रम र बजेट प्रस्तुत गरिएको थियो, जो तुलनात्मक रूपमा विशिष्ट थियो। आर्थिक विकासको नयाँ चरणमा देश अघि बढाउने गरी, सामाजिक न्याय स्थापित गर्ने गरी, सुशासन कायम गर्ने गरी, सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउने गरी संरचनात्मक नीतिगत परिवर्तनका साथै कार्यक्रमहरू तय गरिएका थिए। नेपालको बजेट तथा नीति कार्यक्रम तयारीको इतिहासमा त्यो स्तरको व्यापक छलफल, बहस र तयारी पहिलो पटक भएको थियो। नेपाली जनताको अपेक्षा बमोजिम आर्थिक सामाजिक रूपान्तरण गर्ने अहिलेको आर्थिक मोडल र सामाजिक कार्यक्रमहरू पर्याप्त छैनन् भन्ने गहन निष्कर्षका साथ हामीले नेपालको आर्थिक विकासमा नयाँ चरण घोषणा गर्दै कतिपय कार्यक्रम बजेट मार्फत अघि सारेका थियौँ। यो सरकारले निर्णायक महत्त्वको गण्डकी आर्थिक त्रिभुज परियोजनाका बारेमा सामान्य सोच्ने काम समेत गरेन। उक्त परियोजना अल्पत्र पारियो किन? सातवटै प्रदेशको आर्थिक, सामाजिक र सांस्कृतिक र उत्पादनको विशेषतामा ती प्रदेशहरूलाई विशिष्ट आर्थिक र उत्पादनका केन्द्रका रूपमा विकास गर्नुपर्छ भनेर सोही अनुरूप कार्यक्रम अघि सारिएका थिए। यही भिजनका साथ कतै पर्यटन, कतै कृषि, कतै प्रशोधन, कतै अन्य उद्योग लगायतका परियोजनामा बजेट सुनिश्चित गरिएको थियो। उदाहरणका लागि सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क, कर्णाली समृद्धि कार्यक्रम, हिमाली समृद्धि कार्यक्रम, रैथाने सिप र पेसाको संरक्षण, रिटर्ने उद्यमशीलता, IT hub निर्माण लगायतका आर्थिक परियोजनाहरू अल्पत्र किन पारिए? हुलाकी मार्गलाई ग्रामीण आत्मनिर्भर अर्थतन्त्रको हब बनाउने र मध्य पहाडी राजमार्गलाई आर्थिक विकासको केन्द्र बनाउने गरी कार्यक्रम प्रस्तावित थिए। सरकारको प्राथमिकता ती कार्यक्रम किन परेनन्? सामाजिक न्यायका क्षेत्रमा दलित समुदायको अधिकार संरक्षण गर्दै सम्मानजनक जीवन यापन गर्ने कुरा सुनिश्चित गर्न अधिकार सम्पन्न दलित विकास प्राधिकरण कुरा अघि सारिएको थियो। सरकारले प्रचण्ड र प्रचण्ड सरकारसँगको रिस दलितहरूमाथि पोख्यो, यही कार्यक्रम अघि बढाइएन। हामीले यस वर्ष मात्रै 5 लाख सुकुम्बासी भूमिहीनहरूलाई जग्गा धनी प्रमाणपत्र दिने तयारी गरेका थियौँ। सरकारले भूमि आयोगमा कार्यकर्ता भर्ती गर्नु बाहेक सिनको पनि भाँचेन। इको टुरिज्मदेखि मौलिक कृषि उत्पादन, वैदेशिक रोजगारलाई दलाल र बिचौलिया मुक्त बनाउन सहज र सरल रूपमा रोजगारीमा जान र फर्केपछि सिकेको सिप र ज्ञानलाई नेपालको उत्पादनमा जोड्न 1 लाख रिटर्नीलाई उद्यमशील बनाउने लगायत कैयन निर्णायक महत्त्वका कार्यक्रम अघि सारिएका थिए। रुग्ण उद्योग सञ्चालनका लागि बृहत स्तरमा तयारी गरिएको थियो, तर बिचौलिया र दलाल पुँजीपतिहरूको स्वार्थ पूर्ति गर्न तिनलाई बेच्ने षड्यन्त्र गरियो। कार्य विस्तृतीकरण प्रतिवेदन किन अल्पत्र छ, जबकि त्यसको अन्तिम मसौदा तयार भइसकेको थियो? कार्यक्षेत्र र कार्य प्रकृति समान भएका कैयन संरचनाहरू गाभ्ने गरी बजेटले नयाँ केही संरचना जस्तै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, रोजगार प्राधिकरण जस्ता अवधारणा अघि सारेको थियो। हामीले 1 लाख बढी युवालाई नवप्रवर्तन र स्वरोजगारमा जोड्ने कार्यक्रम ल्याएका थियौँ। सरकारले निर्णायक महत्व यी परियोजना अघि बढाएन, किनभने यसबाट बिचौलियाहरूको स्वार्थ पुरा हुने थिएन। दलित महिला उपेक्षित उत्पीडित समुदायले अझै अधिकारको प्रत्याभूति गर्न, अधिकारको अनुभूति गर्न सकेका छैनन्। सामन्ती शोषणका रूपमा रहेको मित्रब्याजबाट हजारौँ जनता पीडित छन्। हामी सरकारमा छँदा मित्रब्याज पीडितलाई न्याय दिन निर्माण गरिएका संयन्त्र लथालिङ्ग र निष्क्रिय पारिएका छन्। कानुन त अपराध घोषणा गरे पनि पीडकलाई नै संरक्षण गरिएको छ। हाम्रो स्पष्ट मत छ, सामाजिक न्यायको स्थापना नहुँदासम्म आदिवासी जनजाति, दलित, महिला, मधेसी, मजदुर, मुस्लिम, थारू लगायत उपेक्षित उत्पीडित वर्ग समुदायलाई न्याय दिन सकिएन भने समृद्ध नेपाल बन्न सक्दैन। यही विषयहरूमा हामी यो सदनमा प्रश्न उठाउनेछौँ, सरकारसँग हामी जवाफ खोज्नेछौँ। सम्माननीय सभामुख महोदय, सडक आन्दोलित छ। शिक्षकहरू 3 साताभन्दा बढी समयदेखि राजधानीका सडकमा छन्। भूमिहीन, मित्रब्याज पीडित, आवासीय चिकित्सक सबै आफ्नो आवाज सडकमा उठाइरहेका छन्। तर दुई तिहाईको शक्तिशाली भनिएको सरकार त्यो केही पनि देख्दैन, सुन्दैन। उल्टै शिक्षकहरूका माग सम्बोधनका लागि सकारात्मक पहल गरेको आधारमा शिक्षा मन्त्रीलाई राजीनामा गर्न बाध्य पारिन्छ। मेरिटोक्रेसीका आधारमा नियुक्त त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई काम गर्न नदिएर राजीनामा गराउने कार्यमा सरकार देखिन्छ। मुलुकमा लोडसेडिङ युगको अन्त्य गर्न भूमिका खेलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्न सरकार दुई तिहाईको शक्ति खर्चिन्छ। तर मुलुकको अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, जनताका जायज आवाज र असन्तुष्टिको सम्बोधनमा सरकार कतै देखिँदैन। सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घसँग सरकारले गरेको सम्झौताबारे सरकारको के धारणा छ? हाम्रो पार्टीको, हाम्रो दलको स्पष्ट धारणा छ, शिक्षक महासङ्घसँग गरिएको सम्झौता, सरकारले गरेको सम्झौताबारे सरकारको स्पष्ट धारणा आउनुपर्छ। तीनवटा सम्झौताहरू भएका छन्, त्यसलाई आधारित गरेर र प्रस्तुत गरेको विधेयक जो समितिमा छ, उपसमितिमा छलफल भइरहेको छ। उपसमितिमा रहनुभएका मान्य सदस्यहरूको भनाइअनुसार त्यहाँ धेरै विषयहरू टुङ्गिसकेका छन्। यो सम्झौतासँग सम्बन्धित विषयमा सरकारले धारणा स्पष्ट गर्ने बित्तिकै केही समय, केही दिनमै त्यो चाहिँ विधेयक टुङ्गो हुन्छ, समितिमा आउँछ, सदनमा आउँछ र छिटै पास गर्न सकिन्छ भन्ने त्यहाँको जानकारी मैले पाएको छु। त्यसो गर्दा चाहिँ हाम्रो दल यो विधेयक छिटोभन्दा छिटो पास गरेर संसदमा आओस् र फास्ट ट्र्याकबाट यसलाई पास गरियोस्, सरकारसँग यो माग गर्न चाहन्छु। यसमा हाम्रो दल सहयोग गर्न तयार रहेको पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कि आज विश्व राजनीतिमा, विश्व राजनैतिक शक्ति सन्तुलनमा हेरफेर आइरहेको छ। कति शक्ति राष्ट्रहरूका नयाँ नेतृत्व, नयाँ नीतिहरूका कारणले विश्व अस्थिर बनेको छ र कतिपय भन्सार नीतिका कारण, व्यापार नीतिका कारण, भनिएको व्यापार युद्धका कारण विश्वव्यापी रूपले आर्थिक मन्दीका खतराहरू पनि मदारिएका छन्। सरकारले छिमेकीहरूसँग र टाढाका मित्रहरूसँगको सम्बन्धलाई सुझबुझपूर्ण, त्यसैगरी विवेकसम्मत ढङ्गले सञ्चालन गर्न सकिरहेको छैन। सरकारकोले विवेक नपुर्याउँदा दीर्घकालिक रूपमा अन्ततः राज्यले या जनताहरूले दुःख पाउने हुन्छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिनुपर्छ। सम्भावित जोखिमहरू, अर्थतन्त्रमा देखिएका सम्भावित जोखिमहरू, त्यसै गरी चाहिँ हालसालै मात्र विगत सरकारले विभिन्न ऐन कानुन पास गर्ने, संरचना निर्माण गर्ने तीव्र पहल गरेको थियो, तर केही एक्सनका कामहरू ढिलाइ गर्दा, सरकारले त्यसमा तदारुकता नदेखाउँदा, कतिपय बिचौलियाहरूको प्रभावमा पर्दा, त्यस्ता निर्णय हुँदा हाम्रो देश ग्रे लिस्टमा परेको छ। आर्थिक रूपले यो असाध्यै ठुलो जोखिम हो। त्यो ग्रे लिस्टबाट छिटोभन्दा छिटो बाहिर आउने गरी नीति, कार्यक्रम, बजेटहरू, संरचनाहरू र व्यवहारहरू सरकारले त्यता निर्देशित गरोस्, केन्द्रित गरोस्। र यो बर्खे अधिवेशन हो, बजेट अधिवेशन हो, यसमा चाहिँ हामी नयाँ चरणको आर्थिक सुधारसहित सरकारले नीति, कार्यक्रम र बजेट यसमा चाहिँ तयारी गरोस्, प्रस्तुत गरोस्। सकारात्मक कामको लागि हाम्रो दल सहयोग गर्न, सकारात्मक छलफल गर्न, रचनात्मक छलफल गर्न तयार रहेको कुरा यहाँ जानकारी गराउँदै यो अधिवेशनको पूर्ण सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।